17औं लोकसभा चुनाव र यो चुनावलाई पनि सबैले नै शान्तिपूर्वक अनि मित्रतापूर्वक गरोस् र आफ्नो आफ्नो मत र विचारभित्र भए तापनि तर व्यावहारिक रूपमा हामीले एकाअर्काप्रतिको दोष भावहरूलाई पनि छोडेर चाहिँ हामीले यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनुपर्छ। जहाँ एमसिसी भन्छ, मोड अफ कन्डक्ट, जहाँ अब इलेक्सन कमिसनले पनि यही कुरो राखेको छ कि सबैप्रति मैत्री र शान्ति राखेर यो 17औं लोकसभा चाहिँ दार्जिलिङ सेगमेन्टको अथवा दार्जिलिङ लोकसभाको चाहिँ सम्पन्न होस् भन्ने उहाँहरूले पनि हामीलाई पनि अनुरोध राखेको कारणले गर्दाखेरि हामीले त्यसै एमसिसीकै आधारमा नै यसलाई सम्मानपूर्वक गरेर हिँडिरहेका छौँ। र विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आज अब अध्यक्ष श्रीमान मन घिसिङज्यूले यो 17औं लोकसभाको निम्ति आफ्नो चुनावी रणनीति जुन रूपले उहाँहरूले लिनुभएको छ र त्यसलाई चाहिँ हामी कालिम्पोङ जिएनएलएफ कमिटी चाहिँ पूर्ण रूपले त्यसलाई स्वागत जनाउन चाहन्छौँ। अनि आउने चुनावमा हामीलाई विश्वास छ, किन भनेर हामीले जाति र माटोलाई नै यहाँनिर मान्यता दिएर गरिएको यस पालिको चुनाव हो। र त्यसैले गर्दाखेरि हामी पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो र माटोलाई नै मान्यता गरेर हामीले यसलाई अघि लिएर हिँडेका छौँ। अनि हामीलाई पुरा विश्वास छ, यसपालि चाहिँ सम्पूर्ण दार्जिलिङको जनताले पनि यसलाई एउटा आफ्नो मर्यादा र स्वाभिमान बेचिएको र दासत्व भन्ने कुरोहरूबाट उम्किनुपर्छ भन्ने कुरोमा उनीहरूलाई यसलाई बढी मात्रामा मान्यता दिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले लिएका जति निर्णय भएर जो निर्वाचित सदस्य हुन्छ उनलाई विपुल रूपमा चाहिँ भोटहरू दिएर चाहिँ यसपालि पहाडको निम्ति एउटा चुनौती पनि छ, सङ्घर्ष पनि छ, अनि यही नै हाम्रो एउटा स्वाभिमान पनि छ। र हामी पुरा विश्वास गर्छौँ कि यसपालिको मत चाहिँ हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन लिएका जुन सोच र विचार छन् त्यो अति नै महत्त्वपूर्ण छन्। र यसमा हामी सबैलाई जनतालाई नै यो आह्वान पनि गर्न चाहन्छौँ, निवेदन पनि गर्न चाहन्छौँ। र हामीले देख्यौँ धेरै कुरोहरू, यो माटोको निम्ति चाहिँ आज कोही पनि गम्भीर नभएको जस्तो हामीले पायौँ। तर आज यही हरियो झन्डा अथवा सुभाष घिसिङज्यूले जुन रूपले आफ्नो जातिलाई माथि उद्धार गर्नुको लागि जुन कार्य गर्नुभएको थियो, त्यतिको चाहिँ अब हामीले आज कसैलाई पनि देख्न सकेनौँ। र त्यसैले गर्दाखेरि यो एउटा समय आएको छ, यो 17औं लोकसभा चाहिँ अब हामीले पहाडको आफ्नै एउटा प्रतिभाशील भएर हामीले आफ्नो स्वाभिमानलाई चाहिँ के अरे अघि बढाएर लैजानुपर्छ भन्ने पनि हामीले सोचेका छौँ। र हामी समस्त कालिम्पोङवासीलाई यही निवेदन गर्न चाहन्छौँ कि योपालि चाहिँ तपाईँहरूले अरू कहीँ केही नहेरिकन आफूले भोगेको कुरोहरूलाई तपाईँले सम्झिनुहोस् र ती सबै कुरोहरूलाई सम्झेर हामी अरूको दासमा भएर बाँच्दाखेरि कति दुःख पायो त्यो कुरोहरू तपाईँले मनन चिन्तन गरेर यसपालिको मत चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई तपाईँहरूले माटो र जाति र माटोको निम्ति चाहिँ तपाईँहरू सबैले नै यसलाई सम्मान गरेर यसलाई विजयी बनाएर चाहिँ पठाउनुपर्छ भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। र
विगतको दिनमा दुईटा एमपीले उठाएको छ।
आजको यो समय अन्तिम क्षणमा आएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन निर्णय लिएको छ र हामीलाई विश्वास छ र अघिल्लो दिनमा जुन रूपले के भयो कसो भयो त्यो हामी जान्दैनौँ। तथापि तर यसपालि हामीले जुन रूपले अब एउटा एलायन्सको कुरो आउँदाखेरि जुन विचार राखेर गरेको छ त्यो निश्चय नै हामीलाई धोका हुँदैन भन्ने पनि हामीलाई विश्वास छ। र आज बिहान मात्र यहाँनिर एउटा जिएनएलएफ र जिएनडब्लुको नाममा दुईटा पोस्टरहरू टाँसिएको थियो र त्यो पोस्टर चाहिँ एउटा दुःखपूर्ण हो। यो हामीलाई एउटा हामीभित्र एउटा छलकपट गरेर हामीलाई एउटा त्यसको हिलो छेपाइ गर्ने काम, जुन रूपले फुटाउने कामहरू गरिरहेको छ र त्यो चाहिँ हामी पूर्ण रूपले यो जुन जसले पोस्टर टाल्यो र त्यो पोस्टर टाल्ने चाहिँ निम्ति चाहिँ हामी चाहिँ घोर विरोध गर्छौँ। अनि त्यो चाहिँ के लाग्यो देख्यो भनेर भन्दाखेरि चाहिँ अब हार्ने गोरुको छेर्ने बानी भने जस्तै रूपले हामीले त्यो पायौँ। र यसरी के अरे छद्म भेषमा राखेर जिएनएलएफ र जिएनडब्लुको नाम लेखेर जुन रूपले पोस्टर गरेको छ, त्यो चाहिँ उनीहरूले छद्म भेषमा गरेको हो। र हाम्रो यो जुन एकता छ, आज जुन एकता बनेको कायम छ, त्यो एकता कायमलाई चाहिँ यहाँ फुटाएर चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई, गोर्खा राष्ट्रिय नारी सङ्गठनलाई चाहिँ धमिलाउने प्रचेष्टा गरेको यो चुनावमुखी हो। यो सबै हामीले बुझ्छौँ र जो जसले गर्यो, यो जो जसले गर्यो त्यो उनीहरूलाई थाहा छ।
कि किनभनेदेखिलाई उनीहरूको कमजोरीपना हो भनेर चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ त्यो अनुभूति लिन्छ र हामी यही चाहन्छौँ। र त्यस्ता आज जुन एमसिसीले दिएको जुन विचारहरू छ, उहाँहरूले भनेको छ कोड अफ कन्डक्टमा जुन रूपले गर्नुपर्ने, एकाअर्कालाई अवहेलना गर्ने, त्यहाँ होसियार भनेर गरेको कुरोहरू छ। हामी किन होसियार, हामीले कसको के बिगारेको छ होसियार गर्नुपर्ने उनीहरूले? र त्यस्ता जुन शब्दहरू उनीहरूले उल्लेख गरेका छन्, यो पनि खासमा चाहिँ मोड अफ कन्डक्टमा आउनुपर्ने हो जस्तो हामी लाग्छ। र आचार संहितालाई उनीहरूले पनि त्यसलाई उल्लङ्घन गरेको चाहिँ हामीले पायौँ। र हामी एसिसीलाई पनि यो माथि पनि के अरे गम्भीरताको साथमा उहाँहरूले त्यसलाई माथि निर्कोल गरिदिनुहोस् भन्ने पनि यो मिडिया, प्रेस मिडियाको माध्यमद्वारा चाहिँ हामी इसिसिआईलाई, यहाँनिर जो एसिस्टेन्ट एआरओ भन्छ, एसिस्टेन्ट रिटर्निङ अफिसरलाई र जति पनि इलेक्सनमा खसेका जति पनि अब्जर्भरहरू छन्, उहाँहरूलाई पनि हामी त्यही निवेदन गर्न चाहन्छौँ। उहाँहरूले पनि यो सब विषयमाथि लेखिएकोमा चाहिँ जाँच पडताल गरिजाओस् भनेर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछ। अहिले अब यो इसिसिआई भन्छ, अब इलेक्सन कमिसन अफ इन्डियाले अब जुन चुनाव सम्पन्न गराउनको निम्ति जुन चाहिँ प्रशासनिक रूपमा उहाँहरूलाई सबै जुन चाहिँ उत्तरदायित्व, यो चाहिँ अब हुन त अहिले प्रशासन पनि कसको अन्डरमा छ? इलेक्सन कमिसन अफ इन्डियाको अन्डरमा छ। र इसिआईले नै यो माथि चाहिँ प्रशासनलाई पनि आफ्नो ड्युटी दिएर चाहिँ यो प्रकारको कार्यहरू चाहिँ यहाँनिर नहोस्, यो लाज लाग्दो कुरो, यो घृणा लाग्दो कुरोहरू चाहिँ यसरी नहोस् भन्ने चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि चाहन्छ। र हामी त यो चाहन्छौँ, शान्तिपूर्ण होस्, सौहार्दपूर्ण होस् र सबैले नै आफ्नो अधिकारहरू त्यहाँनिर स्वच्छ रूपमा गर्न पाओस् र एकाअर्काभित्र प्रतिशोधको भावना लिएर नराम्रो अशान्ति प्रकट गर्ने त्यस्ता विचारहरू चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कदापि राख्दैन। र दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जहिले पनि शान्ति र अहिंसाकै मार्गमा लिएर हिँडेर गरेको कामहरू छ र हामी यही चाहन्छौँ।
होलीको शुभकामना दिँदै म यो भन्न चाहन्छु कि हामी जिएनडब्लुहरू जो जिएनएलएफबाट जिएनडब्लुओ भन्छ हामीलाई है, हामी सबै एकतामा रहेका छौँ। अनि जति पनि मिटिङहरू हुन्छ, हामी त्यसमा हामी शान्तिकै कुरा गर्छौँ, कसैसँग झगडाहरू गर्दैनौँ, त्यस्तो टपिकै निस्किँदैन। तर अब जुन चाहिँ पोस्टरले हामीलाई जे भनेको छ, जिएनडब्लुको पनि नाम आएको छ, त्यो सुनेर चाहिँ म यो भन्न चाहन्छु कि हामी पहाडवासीहरू चाहिँ अहिले एकबद्ध भएर बस्नु परेको छ। किनभने भोटको समयमा यस्तो हुन्छ, हाना थाप भना बैरी हुन्छ, तर हामी सबै पहाडवासीहरू चाहिँ एक हुन परेको छ। हामी नै हौँ जुलुसमा निक्लिने, बङ्गाल हाम्रो चिहान हो भन्ने। अहिले चिहानलाई सिँगार्नु होइन, तर हामी चिहानलाई चिहानकै स्थानमा राखेर आफ्नो जातिको, आफ्नो माटोको सुधार गर्ने, एकबद्ध भएर एका दुसरालाई प्रेम गरेर, माया गरेर बस्ने समय आएको छ। यति नै भन्न चाहन्छु।